यहाँबाट हेरेर अरू पनि 표지판 होला। 표지판 सरसर्ती हेर्दै जानुहोस्। यस्तो आई अनि डब्लु what जस्तो चिन्ह देखायो भने 안내소 여기에서 안내를 받을 수 있습니다। कुनै पनि नयाँ ठाउँहरूमा तपाईँ घुम्न जानुभयो भने त्यो ठाउँको इन्फर्मेसन तपाईँले लिन सक्नुहुन्छ, त्यही भएर यो आईको चिन्ह राख्छ इन्फर्मेसन। अनि 궁금한 것이 있으면 물어볼 수 있습니다। केही पनि तपाईँले मनमा लागेका कुराहरू छन् भने त्यो ठाउँको बारेमा है केही कुरा सोध्नु छ भने पनि 안내소बाट सोध्न सक्नुहुन्छ, त्यही भएर वाटको चिन्ह राख्छ। यो कुनै पनि चिज आयो भने यहाँबाट सोधपुछ गर्न सकिन्छ अथवा भ्रमण जाने ठाउँको कुनै पनि भ्रमण गएको ठाउँको बारेमा सोध्न अनि त्यहाँको जानकारी लिन सकिन्छ। 안내소। ए एट the rate भनेर कतै पनि साइन आइदियो भने 표지판मा यो चाहिँ यो ठाउँबाट इन्टरनेट 사용할 수 있습니다 अथवा इन्टरनेट चलाउन सकिन्छ है भन्ने भएको। पहिला पनि भिडियो पठाएको छु, सर जान्छु। यो चाहिँ अब एलिभेटर भइहाल्यो, लिफ्ट प्रयोग गर्न सकिन्छ। यो एस्केलेटर जुन यो भर्याङवाला लिफ्ट भयो, एस्केलेटर를 타는 것 अथवा 탈 수 있습니다। त्यस्तै पी पार्किङ भयो, 이곳에 차를 세울 수 있습니다। यो ठाउँमा गाडी रोक्न सकिन्छ। छङ्जी भनेर अब यहाँ स्टप भन्दै कुनै बेलामा छङ्जी मात्रै आइदियो भने त्यसको अर्थ रोक्नु हो है। छङ्जी आधा रोक्नु। छङ्जी हासिप्सियो अथवा मम्छु सिप्सियो, मम्छुदा छङ्जी आधा रोक्नु। त्यस्तै यो अब यहाँ तलतिर केही लेखेको छैन। अब यो मान्छेहरूको यो 횡단보도को चिन्ह आउने बित्तिकै जेब्रा क्रस गर्न सकिन्छ भनेर नबुझ्ने, कहिलेकाहीँ यहाँ तलतिर केही न केही चिज लेखेको पनि हुन्छ। यहाँ केही छैन, यसको मतलब यो जेब्रा क्रस गर्न सकिने बाटो हो। 길을 건널 수 있는 횡단보도입니다। त्यस्तै यो 자전거 전용, 전용 भनेको मात्र भनेको, अब जस्तो साइकल मात्र। अब यो बाटोमा 이 길에 자전거만 다닐 수 있습니다। 이 길은 자전거만 다닐 수 있는 길입니다। यो चाहिँ 물을 마실 수 있는 곳, पानी पिउन सकिने ठाउँ। 자전거가 다닐 수 있는 길, चुरोट 담배를 피울 수 있는 곳 장소। अब यो प्लसको चिन्ह 응급 치료를 받을 수 있습니다। 병원। अब आकस्मिक उपचार लिन सकिन्छ। याम, अब याम भनेको के भयो अरे, हामीले के भनेर बुझेका थियौँ यामलाई?
Metro sir, metro.
지하철।
지하철 metro rail.
지하철입니다। 지하철을 타려고 합니다। सबवे चढ्ने विचार गरेको छ। यो अब डब्लु छ है, डब्लु भनेको ओन भनेको यसमा अब पैसा साट्न सकिने हैन, पैसा निकाल्न सकिने सबै। 현금 인출기에서 현금을 찾을 수 있어요। एटिएम को साइन भनिदियो। अब यस्तो आउँछ, ध्यान दिनुहोस् है, यो इम्पोर्टेन्ट हो। चापी ब्याग यसरी राखेको छ, यो चाहिँ एउटा लकरको चिन्ह हो। यहाँबाट तपाईँले कुनै पनि आफ्नो ब्याग अथवा कुनै सामानहरू जम्मा गर्न सक्नुहुन्छ। कतै घुम्न गयो, हामीले त्यो ब्यागहरू लगेजहरू त्यसमा जम्मा गर्यो, राख्यो अनि फेरि फर्केर आउँदा लिएर आयो। 보관소에 물건을 맡기려고 합니다। यो लकरमा अथवा सामान राख्ने ठाउँमा सामानहरू जम्मा गर्ने विचार गरे। 안전화를 신으십시오। यो चाहिँ 눈을 보호하는 보안경 신으십시오।
सर, 맡기다 भने त छोड्नु होइन?
맡기다 भनेको जम्मा गर्नु।
जिम्मा दिनु होइन 맡기다 भनेको?
हजुर, जिम्मा दिनु पनि हुन्छ। 일을 맡기다 भनेको जिम्मा दिनु पनि हुन्छ, हो त, जिम्मेवारी दिनु। ल।
एउटा चाहिँ यिनीहरूको उस चाहिँ यो उइथा गादा, मात गिदा, जिम्मेवारी दिनु, अनि पछाडि अब यो छिमुल मात गिदा भन्ने हुन्छ नि भाइ, यो तपाईँले कसरी छोड्नु भन्नुभयो भने मलाई थाहा भयो। कहीँ पनि लगेजहरू त्यहाँ छोड्नुहोस् भन्नको लागि पनि मातगिदा प्रयोग गरिन्छ कि। यसको अर्थ के हो? त्यहाँ छिमुल मातगिदा भनेर आउँछ, अनि मोमुल मातगिदा भनेर आउँछ। कुनै बेलामा शरीरै त्यहाँ राखिदिनुहोस् अथवा शरीर त्यहाँ थपक्क बस्नुहोस्। इरुल मातगिदा, यसबाट ख्वान्गे इन्धन गतमा अब यो चाहिने कुरै उठाइदिनु भयो है, राम्रो गर्नुभयो। मोमसँग लाग्छ, छिमसँग लाग्छ। अहिले जति पनि हामी लकरको कुरा गऱ्यौँ त्यो छिमसँग रिलेटिभ कुरा भयो। अनि पछाडि इलसँग लाग्छ, इल, इरुल मातगिदा, अनि इल अथवा अम्मु जे पनि आउन सक्छ हैन, अम्मु अनि इम्मु पनि हुन्छ फेरि, इम्मु ड्युटी, इम्मु हुन सक्छ इत्यादि कुराहरू है आयो भने सबैसँग मातगिदा मिल्छ। मातगिदा, गिदा। अब मोमुल मातगिदा भनेको कतै पनि शरीरै सुम्पिदिनु अथवा शरीरै त्यहाँ राखिदिनु। जस्तो खाटमा छिम्देमा हामीले के गर्छौँ, शरीर पुरै राखिदिन्छौँ। छिमुल मातगिदा, अब सामान छोड्नु भन्नु र सामान त्यहाँ राख्नु भन्ने कुरा एउटै हो। जिम्मा लाउनु, कसैलाई जिम्मा लगाइदिनु, त्यहाँ राखिदिनु लकरमा, त्यहाँ छोड्नु कुरा एउटै हुन्छ। छिमुल मातगिदा आउँछ। इरुल मातगिदा कसैलाई पनि काम जिम्मा दिनु। इम्मु मातगिदा उसको ड्युटीको जिम्मेवारी दिनु, नाइट ड्युटी गर, डे ड्युटी गर भनेर यसरी भनिन्छ, यो काम गर ऊ काम गर भनिन्छ, त्यसमा पनि प्रयोग गरिन्छ। ल, सोनुल फुहानुन आन्जन छाङ्गा, कालो हात काटेको छ, मान्जिमेन आन्दैमिदा, छोयो भने हुँदैन। यसरी सेतो हातलाई यसरी काटेको आउँछ भनेर मैले भनेको थिएँ। यो चाहिँ माथिको कालो हात छ, ध्यान दिनुहोस् है, तलको सेतो हात भयो। सेतो हातको अर्थ के भनेको थिएँ मैले, भन्नुहोस् त के भनेको थिएँ हामीले?
सायाङहामेन आन्दोयो।
ए मासुमिदा सायङ खुम्जी। माथिको छपगुन खुम्जी मान्जिमेन आन्देयो हैन, सोन्देजी मासिप्सियो। तलको सायङ हाम्यान आन्देमिदा, सायङ खुम्जी प्रयोग निषेध। माइनस इगोसे थुराखाजी मासिप्सियो, थुराखाजी मासिप्सियो माइनसको पनि। अब मान्छेकोलाई काटेको आए पनि थुराखाजी मासिप्सियो भन्न सकिन्छ। दौडिरहेको छ, दुईजी मासिप्सियो, नदौडाउनुहोस्। बसेको छ, इगोसे आन्जी मासिप्सियो, यो ठाउँमा नबस्नुहोस्। साइकललाई काटेको छ, छाजनगरल थानेसु अब्नुन खिरिमनिदा। मोबाइल फोन काटेको छ, युधे छनवारुल सायङ हाजी मासिप्सियो। चुरोट काट्यो, थाम्बेरुल फ्युजी मासिप्सियो, चुरोट नपिउनुहोस्। इगोसे छारुल सेउल सु अप्सुनिदा, पार्किङ निषेध। फोहेङ खुम्जी भनेको छ हिँड्न निषेध। फोहेङ खुम्जी भनेको हिँड्न निषेध। यो चाहिँ यहाँ केही फाल्दैछ अर्थात् फोहोर फाल्दैछ। सिरेगिरल फरिजी मासिप्सियो। क्यामेरालाई काटेको छ, साजिन छ्वालेङल खुम्जी, साजिनल चिक्जी मासिप्सियो, फोटो नखिच्नुहोस्। यो चाहिँ लिफ्टमा ढोकाहरू बन्द भएको बेलामा, ट्रेनमा ढोकाहरू बन्द भएको बेलामा चढ्नुहुन्न है भन्ने सङ्केत हो। मुनि थादीको इसिल तेनन थाजी मासिप्सियो। ढोका बन्द गरिरहेको बेलामा अथवा भइरहेको अटोमेटिक ढोका हुन्छ नि त, च्याप दिन्छ फेरि, नचढ्नुहोस्। यो अडेस लाएर बसेको साथीहरू, यो चाहिँ कुनै पनि ट्रेनमा यस्तै ढोका भयो जुन अटोमेटिक खोलिन्छ, कसैको बानी के हुन्छ ढोकामा अडेस लाएर बस्ने। कुनै स्टेसनमा आएर त्यो ढोका अटोमेटिक खोल्दाखेरि मान्छे पनि फेरि आफै सोच्छ के हुन्छ। मुने खिदेजी मासिप्सियो, राधिका म्युट गर पनि। मुने खिदेजी मासिप्सियो, खिदेजी मासिप्सियो भनेको अडेस नलगाउनुहोस्। छाजनग छन्यङ थोरो, गोलो आएको हुइजन खेउछारो, गाडीहरू यसरी घुमा, गोल पार्क, गोल के भन्छ यसलाई नेपालीमा? चक्रपथ।
युटर्न।
Roundabout sir.
U-turn त्यस्तो।
गोल पार्क हुन्छ।
युटर्न त यस्तो भइहाल्यो।
यसलाई गोलचक्र भन्छ सर।
इङ्ग्लिसमा चाहिँ राउन्ड बोर्ड भन्छ सर। अब नेपालीमा चाहिँ के भन्छ?
जे भने पनि बुझ्यौ नि? बुझ्यौ नि?
गोल पार्क।
गोल पार्क, चक्रपथ जे पनि भन होइन। ल, 직진 똑바로 갈 수 있습니다. 직진 सिधा अगाडि, 똑바로 सिधा अगाडि जान सकिन्छ। यहाँ पनि अब केही 표지판हरू यस्ता छन्। 우회전 오른쪽으로 가세요. 좌회전, यो 우회전 भनेको राइट ह्यान्ड साइड, जसलाई 오른쪽 पनि भनिन्छ। 좌회전 जसलाई चाहिँ 왼쪽 पनि भनिन्छ। यो यसमा कता छ? ए यो 직진 및 좌회전, यो यसरी यता हेर, यो यहाँ भएको सिधा अथवा लेफ्ट ह्यान्ड साइड, यो चाहिँ 직진 및 우회전 भनिन्छ। यहाँ पनि हेर, यहाँ छ 자전거 전용 도로, अनि यसलाई हटाइदिउँ है। 회전 교차로, 직진 सिधा, 우회전 राइट ह्यान्ड साइड, 좌회전 लेफ्ट ह्यान्ड साइड, 직진 및 우회전 यो सिधा अनि राइट, या त सिधा जाऊ या त राइट ल्याऊ। यो 직진 및 좌회전 सिधा जाऊ या त राइट ल्याऊ। यो 좌우 회전 दुईतर्फ जाऊ, जता जाने हो त्यता जाऊ। 회전 अथवा युटर्न भनिन्छ यसलाई। यसलाई 양쪽 방독행 भन्छ। 양쪽 방독행 दुईतर्फीबाट जान सकिन्छ। बाँकी यिनीहरूको चाहिँ खासै त्यस्तो आउँदैन। यो हरनको बारेमा चाहिँ कहिले काहीँ सोधेको चाहिँ छ है। यो हरन, यो खेङ्गुम खिसायङ, यहाँभन्दा पछाडि छैन होला है। यिनीहरूको बारेमा पनि डिटेलमा हेर्नुपर्छ। यहाँबाट पनि थोरै हामीलाई केही जानकारी लिउँ त यहाँबाट सर। 다음과 같은 표지판은 어떤 곳에서 볼 수 있습니까? कस्तो ठाउँमा देख्न सकिने 표지판हरू यो? 안전 제일 सेफ्टी फर्स्ट, 공사장 निर्माण काम भइरहेको छ। 통행의 불편을 드려 대단히 죄송합니다. तपाईँलाई हिँड्न गाह्रो परेको भएर धेरै धेरै माफी चाहन्छौँ। 현장 소장 백, यो व्यक्तिको नाम, कुनै पनि संस्थाको नाम। हेर त, 안전 제일 सेफ्टी फर्स्ट, 공사중 निर्माण काम भइरहेको छ। 통행의 불편을 드려 대단히 죄송합니다. तपाईँलाई त्यहाँ हिँड्न अथवा त्यहाँ कट्न नदिएको भएर धेरै अथवा ठुलो माफी चाहन्छौँ। अब यो 현장 भनेको कुनै पनि कार्यक्षेत्र हो है, कुनै पनि त्यहाँ साइटहरू भनिन्छ अथवा साइट भनिन्छ, जे भनिन्छ त्यसको 소장 백 भनेको त्यहाँको हेड मान्छे। अब यो 표지판 के को बारेमा कस्तो ठाउँमा देखिने हो? 모자를 파는 곳 टोपी बेचिने ठाउँ, 공사를 하는 곳 निर्माण काम हुने ठाउँ, 차를 세우는 곳 कार पार्किङ गर्ने ठाउँ, 물건을 만드는 곳 सामान बनाउने ठाउँ। 공사를 하는 곳।
दुई हो।
गुड। अब यहाँ के भन्यो यो 표지판मा 공사중 अगाडि जानुभयो भने त्यो अगाडि कुनै पनि निर्माण काम भइरहेको छ है, तपाईँ राइट लिनुहोस् भनेर भनिएको छ। अगाडि नजानुहोस् है, अगाडि नजानुहोस्, यहाँबाट के गर्नुहोस्, गाडी राइट लिनुहोस्। 우회하세요, राइट लिनुहोस्। 공사장으로 가려면 우회전하십시오. तपाईँ निर्माण क्षेत्रतिर जाने हो भने राइट लिनुहोस् भन्यो। निर्माण क्षेत्रतिर जानको लागि राइट लिने होइन, अगाडि निर्माण भएको छ, तपाईँको आफ्नो सही बाटोतिर जाने हो भने राइट लिएर अर्को बाटो समात्नुहोस् भनेको। 공사중에는 주차를 하지 마십시오. यो काम भइरहेको ठाउँमा पार्किङ नगर्नुहोस्, यो पनि होइन। 공사를 하고 있으니까 돌아가십시오. हो, अगाडि हेर्नुहोस्, यहाँ चाहिँ के भएको छ, काम भइरहेको छ, तपाईँ यहाँबाट यता फर्किनुहोस् भन्यो।
공사장에서는 안전모를 착용하십시오. निर्माण क्षेत्रमा सेफ्टी टोपी प्रयोग गर्नुहोस्। उत्तर के भयो? 공사를 하고 있으니까 들어가십시오 भन्ने उत्तर भयो। ल, 출입 금지 प्रवेश निषेध। 공사 관계자 이외। 공사 관계자 भनेको निर्माण क्षेत्रमा सम्बन्धित अनि इहुई भनेको भन्दा बाहेक, त्यो जति पनि काम गर्ने मान्छे छन् ती भन्दा बाहेकलाई प्रवेश निषेध छ है भनेको यहाँ यो लेखेको। 공사 중이니까 이 길로만 다닐 수 있습니다. निर्माण काम भइरहेको भएर यो बाटोमा मात्रै हिँड्न सकिन्छ। 보호구를 착용하지 않으면 들어갈 수 없습니다. सेफ्टी गियर प्रयोग गर्नुभएको छैन भने प्रवेश गर्न सकिँदैन। 공사를 하고 있으니까 빨리 운전하면 안 됩니다. त्यसको लागि 천천히 भनेर लेख्नुपर्छ। 여기에서 일하는 사람이 아니면 들어갈 수 없습니다. यो ठाउँमा काम गर्ने मान्छे होइन भने प्रवेश गर्न सक्नुहुन्न। उत्तर के भयो?
चार हो, चार।
4 number sir.
बुझ्दै हुनुहुन्छ? नबुझेकोले सोध्नु छ है, म सर जान्छु। वियम खतरा। 낙상 통과 지역। अब कुनै पनि माथिबाट नाखा है केही कुराहरू खस्न सक्ने क्षेत्र हो, जस्तै सिद्ध बाबा माथिबाट ढुङ्गा खस्छन् नि, अब त्यस्तै ठाउँहरू तपाईँले छनछनी बिस्तारै गाडी चलाउनुहोस् है भनेको। 길이 미끄러우니까 천천히 걸으십시오. बाटो चिप्लो भएकोले बिस्तारै हिँड्नुहोस्। 물체가 떨어질 수 있으니까 안전모를 쓰십시오. सामानहरू खस्ने भएकोले सेफ्टी टोपी प्रयोग गर्नुहोस्। 교통사고가 많이 나는 곳이니까 속도를 줄이십시오. सवारी दुर्घटना धेरै हुने ठाउँ भएकोले गति घटाउनुहोस्। 위에서 돌이 떨어질 수 있으니까 천천히 운전하십시오. माथिबाट ढुङ्गा खस्न सक्ने भएकोले बिस्तारै ड्राइभिङ गर्नुहोस्।
चार।
चारकै हो सर।
4 भयो। ल, अघि हामीले माइनसको बारेमा पढ्यौँ। माइनस इलबाङ थोङहेक। यो इलबाङ भनेको वान वे, थोङहेक भनेको एकतर्फी मात्रै बाटो हिँड्न सकिन्छ।
4 नम्बर।
बल्ल 4 भन्दा आयो लाट चुप ल। 주차 금지 구역이니까 차를 세우면 안 됩니다. Parking निषेध ठाउँ भएकोले गाडी रोक्यो भने हुँदैन। 버스 전용 도로니까 자동차가 지나가면 안 됩니다. अब बस मात्रै हिँड्न सक्ने बाटो भएकोले कार जान आउन सक्दैन। 지게차를 운전하고 있으니까 가까이 가면 안 됩니다. अब 지게차 ड्राइभिङ गरिरहेको भएर नजिकै गयो भने हुँदैन। 한쪽 방향으로만 एकतर्फी दिशाबाट मात्रै 차가 다니는 길이니까 बाटो यसरी गाडीहरू जाने आउने बाटो भएकोले 들어가면 안 됩니다. यो चाहिँ वान वे अथवा एकतर्फी मात्रै गाडीहरू जान आउन सक्ने बाटो हो, तपाईँ प्रवेश गर्न पाउनुहुन्न भन्यो। कति भयो यसको?
4 सर।
4 number sir.
चारै हो सर।
यो इलबाङ थोङेक भनेको छ नि, वान वे भनेको यो वान वे हो, तपाईँ भित्र तपाईँ जान पाउनुहुन्न है।
चार होइन सर, यसको एन्सर?
4 हो उत्तर। 한쪽 방향으로만।
Sir, यो मलाई 2011मा आएको थियो सर क्वेसन।
हो, ल ठिक छ, त्यही भएर पहिले उत्तर भनिदियो यसरी। ल, ख्वाजक खुम्जी, यो चाहिँ ख्वाछक खुम्जी भनेको चाहिँ ओभरलोड गर्न निषेध भनेको है। 너무 빨리 운전하면 안 됩니다. एकदम छिटो ड्राइभिङ गर्नुभयो भने हुँदैन। 술을 마시고 운전하면 안 됩니다. रक्सी पिएर ड्राइभिङ गर्नुभयो भने हुँदैन। 차에 गाडीमा 짐을 너무 많이 실으면 안 됩니다. गाडीमा सामानहरू धेरै लोड गर्नुभयो भने हुँदैन। 고속도로에 쓰레기를 버리면 안 됩니다. यो हाइवेमा तपाईँले फोहोर फाल्नुभयो भने हुँदैन। 차에 짐을 너무 많이 실으면 안 됩니다 भन्नु पर्यो। 2016मा सोधेको थियो यो क्वेसन।
सेम यही आएको थियो है नेपाललाई। 다음 표지를 맞게 설명한 것을 고르십시오। यो चाहिँ यहाँ के भन्यो? 기계 자동 점검 확인। अब त्यो मेसिनलाई अटोमेटिक हुने मेसिन हो, त्यसलाई चाहिँ चेक जाँच गरेर कन्फर्म गरेको छ, त्यो सही छ कि छैन, टाइट भयो के गरे यताउति त्यसको कन्फर्म गर्दैछ। कहिले पनि हामीले मेसिन प्रयोग गर्नुभन्दा पहिला त्यसको साङ्थे, त्यसको अवस्थाहरू यसरी 점검 गर्नुपर्छ, चेक जाँच गर्नुपर्छ है भन्ने कुरा हो यो। 이 기계를 사용할 때는 안전 장갑을 착용하십시오। यो मेसिन प्रयोग गर्ने बेलामा सेफ्टी यो पन्जा प्रयोग गर्नुहोस्। 공구를 사용한 후에 반드시 제자리에 두십시오। औजार प्रयोग गरेपछि 반드시 अनिवार्य 제자리 आफ्नो ठाउँमा राख्नुहोस्। 지금 기계를 점검하고 있으니까 사용하지 마십시오। अहिले चाहिँ मेसिन, यो जुन पनि मेसिन छ त्यसलाई चेक जाँच गरेकोले प्रयोग नगर्नुहोस्। 기계를 사용하기 전에 문제가 없는지 점검하십시오। मेसिन चाहिँ प्रयोग गर्नुभन्दा पहिला समस्या छ छैन चेक जाँच गर्नुहोस्। के भन्यो?
4।
4।
4 हो त? 4 हो। किनकि यो भनेकै त्यो नेपालमा पनि सोधेको छ कि 2016 मा। मेसिन प्रयोग गर्नुभन्दा पहिला त्यसको अवस्थाहरू के समस्या छ, कतै लुज छ कि कतै के छ कि भनेर चेक गरेको कुरा हो। ल, 매월 4일은 안전 점검의 날। प्रत्येक महिनाको 4 गते चाहिँ सेफ्टी चेक जाँचको दिन हो है भनेर भन्यो। 매달 4일에 안전 점검을 합니다। प्रत्येक महिना 4 गते सेफ्टी चेक जाँच गर्छ। 한 달에 4번, एक महिनामा 4 पटक 안전 점검을 합니다। एक महिनामा 4 पटक सेफ्टी चेक जाँच गर्छ। 4일마다 हरेक 4 दिनमा 한 번씩 एकचोटिको दरले 안전 점검을 합니다। 4 दिनमा एकचोटिको दरले सेफ्टी चेक जाँच गर्छ भन्यो। 네 번째, 네 번째 भनेको चौथो। कस्तो हुन्छ यो? पहिला 첫 번째 भन्छ हैन, 첫 번째 भनेको फर्स्ट, यो 번째 यहीँको 번째 है। अनि 두 번째 भन्छ, 두 번째 सेकेन्ड, 세 번째 थर्ड, 네 번째 फोर्थ अथवा चौथो। हामीले प्रथम, द्वितीय, तृतीय अनि सान्त्वना के के भन्छ नि, हो त्यस्तै 첫 번째, 두 번째, 세 번째, 네 번째। 자, 이렇게 씁니다। अब 네 번째 일요일에 안전 점검을 합니다। चौथो आइतबार भनेको यो महिनाको अन्तिम आइतबार हुन्छ नि, चौथो आइतबार, त्यो आइतबारमा सेफ्टी चेक जाँच गरिन्छ भन्यो। यसको के भयो?
एक हो कि?
1 नम्बर। 갑시다। 경고 금연 구역 धूम्रपान निषेधित क्षेत्र हो। 음식을 팔면 안 됩니다। खाना बेच्यो भने हुँदैन। 담배를 팔면 안 됩니다। चुरोट बेच्यो भने हुँदैन। 음식을 만들면 안 됩니다। यसरी खाना बनायो भने हुँदैन। 담배를 피우면 안 됩니다। 4 को भयो। ल, यहाँ पनि के छ? 정비 철저, अब 조이기 기름치고 닦자। अब त्यही मेसिन अघि चाहिँ खालि जस्ट चेक जाँच मात्रै गरेको थियो, तर यसलाई चेक पनि गर्ने, सफा पनि गर्ने, कतै तेल सेल यताउति केही छन् भने त्यसलाई पुस्नु, क्यार्नु, कस्नु, यो सबै के मेसिनलाई प्रयोग गर्नुभन्दा पहिला त्यसलाई चाहिँ सफा गर, त्यसको रेखदेख सबै कुरा गर्ने के। 기계를 쓰기 전에 사용 순서를 배웁니다। अब यसले के भन्यो? मेसिन प्रयोग गर्नुभन्दा पहिला नै त्यो मेसिन प्रयोग गर्ने सुन्छ क्रमहरू, फर्स्टमा के गर्नुपर्छ, अब फर्स्टमा त्यसलाई मेन स्विच अन गर्नुपर्छ, सेकेन्डमा के गर्नुपर्छ, त्यसको ह्यान्डलहरू तलमाथि कसो गर्ने त्यो गर्नु, यसो क्रमबद्ध तरिकाले के कसरी मेसिन चलाइन्छ त्यो क्रमबद्ध तरिकाले कसो गर्ने हो भन्ने कुरा सिकेको छ भन्यो। 기계를 사용하지 않을 때 전원을 끕니다। अब यसको मतलब मेसिन प्रयोग नगरेको बेलामा मेन स्विच बन्द गर है भनेको हो त? होइन, होइन। 기계를 잘 작동할 수 있게 항상 관리합니다। अब यो सफा गर्नु, कस्नु, ग्रिस रिस लगाउनु, यता सबै काम के हो? मेसिन राम्रोसँग सञ्चालन हुन सक्ने गरी जहिले पनि रेखदेख गर्नु हो। जहिले पनि त्यो सफा गर्यो, यता गर्यो, उता होइन, त्यो हो। 기계가 고장 났을 때는 관리자에게 말합니다। Machine बिग्रिएपछि चाहिँ अथवा बिग्रिएको बेला चाहिँ यो रेखदेख गर्ने व्यक्तिलाई कुरा गर्नु। यसको सही एन्सर के भयो?
3 नम्बर।
3, 3।
3 भयो, गुड। किनकि यो भनेको सबै यो मेसिनको रेखदेख गरेको छ, यहाँ सफा गर्ने, यता गर्ने, तेलहरू पुस्ने, ग्रिस लगाउने, कस्ने, मेसिन राम्रोसँग चल्न सकोस् भनेर जहिले पनि रेखदेख गर्नुहोस् है भन्ने कुरा हो। अगाडि जाउँ। 공사 중 주차 금지, निर्माण काम भइरहेको छ, पार्किङ निषेध। 현장 소장, यो चाहिँ त्यहाँको हेड भइहाल्यो। 공사 중이니까 천천히 운전하십시오। अब यो छनछनी चाहिँ होइन, यो पार्किङ निषेध भनेको छ। 공사를 하고 있으니까 들어오지 마십시오। अब 들어오지 마십시오 पनि होइन, यहाँ चाहिँ 차를 세우지 마십시오 भन्नुपर्छ, किनकि 주차 금지 हो। 주차를 하려면 현장 소장에서 말하십시오। तपाईँले यहाँ पार्किङ गर्ने हो भने यो 현장 소장 भन्ने ठाउँमा भन्नुहोस् भन्यो, भएन। 공사를 하고 있으니까 차를 세우지 마십시오। निर्माण काम भइरहेको भएर गाडी नरोक्नुहोस् भन्नु पर्यो। 4। 492। यो 속도를 줄이십시오 भन्ने, 속도 भनेको तपाईँको गति, गतिलाई कम गर्नुहोस्। 사고 많은 곳, दुर्घटना धेरै हुने ठाउँ। तपाईँको स्पिड कम गर्नुहोस् है, त्यो गाडी बिस्तारै चलाउनुहोस् है, यहाँ चाहिँ दुर्घटना धेरै हुन्छ भन्न खोजेको। 직진하면 안 됩니다। सिधा जानुभयो भने हुँदैन। 길을 건너면 안 됩니다। बाटो पार गर्नुभयो भने हुँदैन। 빨리 운전하면 안 됩니다। छिटो ड्राइभ गर्नुभयो भने हुँदैन। 술을 많이 마시면 안 됩니다। रक्सी धेरै पिउनु भयो भने हुँदैन।
3 सर।
गुड, 3। किनकि यहाँ के भनेको छ? 속도를 줄이십시오 भनेको छ, अर्थात् तपाईँको गति कम गर्नुहोस्, हतार नगर्नुहोस्, बिस्तारै जानुहोस् भने जस्तै हो। 빨리 운전하면 안 됩니다। छिटो ड्राइभिङ गर्नुभयो भने हुँदैन, किनकि तपाईँले त्यो गाडीको गति कम गर्नु भनेको छ। 속도 भनेको गति है। 안전보호구 밀착용자। अब यो तपाईँले चाहिँ सेफ्टी गियरहरू अनिवार्य प्रयोग गर्नुहोस् है भनेको। 절대 출입 금지। अब त्यो यदि तपाईँले सेफ्टी गियर प्रयोग गरेको छैन भने प्रवेश निषेध गरिन्छ भनेको। 공사 중이니까 안으로 들어올 수 없습니다। निर्माण काम भइरहेको भएर भित्र आउन सक्नुहुन्न। 보호구를 착용한 사람만 들어올 수 있습니다। जसले सेफ्टी गियर प्रयोग गरेको छ ऊ मात्रै त्यहाँ प्रवेश गर्न सक्छ। 술을 마신 사람을 절대로 들어올 수 없습니다। रक्सी पिएको मान्छे चाहिँ कदापि भित्र आउन सक्दैन। 어린이 보호 구역이므로 천천히 운전해야 합니다। यो
2 सर।
2 को सर।
2 हो।
VST सँग मुरो उमुरो, VST सँग मिरो, यसरी मुरो उमुरो, नाउनसँग इमुरो। यो अर्थ तपाईँलाई यो ग्रामर केही नयाँ जस्तो लाग्न सक्छ। यो तपाईँको अस आस भने जस्तै हो, ए र भन्ने अर्थ लाग्छ, सेम हो। अस आससँग सेम मुरो उमुरो भन्ने ग्रामर हो है, ए र भनेर। जसरी बच्चा 보호 सेफ्टी 구역 이무로 भनेको क्षेत्र भएर, क्षेत्र भएर 천천히 운전해야 합니다। बिस्तारै ड्राइभिङ गर्नुपर्छ भनेको। यो मुरो मुरो यो कतै पनि देख्नु भएन भने तपाईँले सेम टु सेम यसको अर्थ असास हो भनेर बुझ्ने। नियन छेरो उन छेरो भन्ने पनि हुन्छ। नियन छेरो उन छेरो भन्ने पनि असास जस्तै हो। ए र यो त्यो म्युट बन्द गरेको के लिन्छौ नवीन भाइ तिमीले? ल, यसको चाहिँ कति भयो एन्सर? 보호구를 착용한 사람만 들어올 수 있습니다 भन्नु पर्यो 2 नम्बरको। यति स्टप गरौँ है।
सर।